मनभित्रबाट स्वाभिमान नभएको भए अनि आफ्नो पेसाले चाहेको ठाउँमा रेजुमे पठाउन, अझ भन्दाखेरि पठाएको 2-4 दिनभित्रमा जागिर खान सक्ने ल्याकत नभएको भए यो अर्थ क्षेत्रमा सायद म पनि यो गोठमा आउँथिनँ होला कि। सुन्दाखेरि अलि चौड जस्तो लाग्छ होला, घमण्ड जस्तो पनि लाग्छ होला। घमण्ड होइन, स्वाभिमान हो। नेपालमा यत्तिको स्वाभिमान राख्न सकिएन भने टिक्न चाहिँ सकिँदो रहन्छ। म यो गाउँ फर्किसकेपछि घर फर्किसकेको अनुभव र अनुभूति र देखेको र बुझेको अफोर्ड गर्न सक्नेले मात्र मान्छेले भन्छ कि काम सानो ठुलो हुँदैन, जो कोहीले भन्न सक्दैन। यो जो कोहीले यो भन्छ नि, यो जो कोहीले यो कथालाई तौलिने हैसियत पनि राख्न सक्दैन भन्दा कि मैले आज ठाडो प्रहारको हिसाबमा यस्तै गफ गरिरहेको थिएँ। र मेरो कोसिस पनि सामाजिक सञ्जालबाट यही हो, काम सानो ठुलो हुँदैन। र हामी जतिकोले नबोलिदिने भने धेरै भाइ बहिनीहरूलाई आत्मबल मिल्दैन। काम सानो ठुलो हुँदैन, पुग्ने नपुग्ने भन्ने कुरा आजको दिनमा गाह्रो छ, कोसिस धेरै नै गर्नुपर्छ। एउटै सेक्टरले, यो कृषिले मात्र पुग्छ, अर्कोले पुग्छ पुग्दैन भन्न खोजेको होइन। काम गर्ने हो, मेहनत, र काम सानो ठुलो हुँदैन भन्न सक्ने चाहिँ हैसियत भएकोहरूले मात्र भन्छ। मेरो पनि एक लेभलको हैसियत छ भन्नलाई अप्ठ्यारो मान्दिनँ मैले है त। ल, thank you. झरी परिरहेछ, घमण्ड होइन, तर त्यस्ता स्वरहरूको लागि यो मैले जवाब ठोकेकै हो। ल, thank you. अनि तपाईँहरूले पनि धारणा राखिदिनु होला, कस्तो कस्तो काम चाहिँ ठुलो हो अनि कस्तो कस्तो काम चाहिँ सानो हो। यो भाषामा आउँछ नि, काम सानो र ठुलो, कुन काम ठुलो कुन काम सानो हुँदो रहेछ भन्नु होला है त। मलाई त कर्म सबैभन्दा ठुलो हो जस्तो लाग्छ, अनि लुटेर खानु ठग्नु भनेको चाहिँ सबैभन्दा इभिल हो, सानो हो। त्यहाँभन्दा अरू केही काम सानो ठुलो भन्ने नै हुँदैन है त। ल, thank you for tuning into Slow Guff. जाग्ने बेला आयो है त। ल, thank you.